त्यही परम्परागत धारमा बजेट निर्माण हुने ठाउँमा पुगेको छ। आज पनि हामीले गम्भीर छलफल गरेका छौँ। यसरी हामीले त्यो परम्परालाई निरन्तरता दिँदै जाने हो भने परिवर्तन स्वीकार्य जस्तो देखिँदैन, परिवर्तनको अनुभव गर्न सकिँदैन।
Good, right.
त्यही भएर यो बजेट निर्माणका कुराहरू आज हाम्रो माननीय मनिषजीले यहाँले सुन्नु पनि भयो कि हामी यस्ता यस्ता कुरातिर नर्मल सबैले गर्नु, यो हामीले मात्रै गरेर हुँदैन। त्यो गर्ने हो भने हामी बजेट निर्माणलाई समय सापेक्ष वैज्ञानिक बनाउन सक्छौँ, न्यायसङ्गत बनाउन सक्छौँ। हामी समन्वयिक विकासको कुरा गरिरहेका छौँ, तर यहाँ हुन्छ के भने हेर्नुहोस् कि अमुक मन्त्रीहरूले आफ्नो ठाउँमा व्यापक बजेट बाँड्ने हिजो पनि थियो, आज पनि छ।
तर तपाईँकै मन्त्रीज्यूमाथि पनि औला उठ्यो, गृहमन्त्रीज्यूलाई पनि चाहिँ यति बेला चितवनमा यति धेरै बजेट आवश्यक त थियो भनेर प्रश्न उठाउन थाले।
होइन, हामीले त्यस्तो होइन, हामीले जति त्यति त त्यस्तो धेरै त गरेका छैनौँ, हामी गर्दैनौँ पनि। नीतिगत रूपमा हामी नगर्ने भन्ने हो, तर स्वाभाविक रूपमा आवश्यक ठाउँहरूमा केही बजेट जानु, त्यो फेरि हामीले अरूलाई पनि हामीले त्यसलाई गरेका छैनौँ। मुख्य कुरा के हो भने मन्त्री भनेको देशको हो, देशैभरि मन्त्रीको देशैभरि प्राथमिकता पर्नुपर्छ। त्यसमा पनि।